नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यति बेला नैतिकताको कठघरामा हुनुहुन्छ भन्नु पर्ला। अब कानुनी कठघरामा हुनुहुन्छ भन्यो भने चाहिँ तँलाई कसले कानुन बनाइदिया छ र तैँले त्यसो भन्ने भनेर उहाँहरूले नै भन्नुहुन्छ, किनकि नीतिगत निर्णय भएकालाई अख्तियारले छुन मिल्ने कुरा छैन, मिल्दैन, कानुनले छुँदैन भन्छ क्या। त्यही भएर कानुनी कठघरामा भन्न मलाई दिँदैन। तर यसलाई कानुनी कठघरामा ल्याउन पर्छ कि पर्दैन भन्ने ठुलो सवाल अब पैदा भएको छ, किनकि उहाँहरूले गरेका निर्णयले राज्यलाई घाटा र त्यसो बदनियत राखेर काम भएको छ भनेदेखि के त्यो कानुनी कठघरामा अब आउनु पर्दैन, संसदले त्यसलाई कानुन बनाउनु पर्दैन भन्ने र बनाउनु पर्छ भन्ने कुराहरू पनि यदाकदा उठिरहेछन्, तर त्यसलाई मूर्त रूप दिने काम भएको छैन। माधव नेपाल जग्गा ललिता निवासमा पनि उहीँ जोडिने, पतञ्जलीमा पनि उहीँ जोडिने, जग्गा किन्न अनुमति दिने अनि बेच्न पनि अनुमति दिने, तर त्यो अनुमति दिने बेच्नका लागि दिएको अनुमति चाहिँ त्यो सरासर गैर कानुनी, किनकि जग्गा हदबन्दीको कानुनले त्यसलाई छुट दिँदैन। एउटा सवाल यो छ। अर्कोतर्फ यता नेताजीहरू भिडेको भिडै छन् समितिमा। हिजो सार्वजनिक लेखा समितिमा हिजो पनि मस्तसँग भिडे माओवादी र एमाले बीचमा त्यहाँ धेरै टकराव देखिन्छ। माओवादीलाई सार्वजनिक लेखा समिति प्रतिपक्षलाई चाहिन्छ भन्ने कुरा छ, यता होइन यो तपाईहरुले भनेर हुँदैन, यो भइसकेको कुरो गइसक्यो भन्ने एमालेको धारणा निरन्तर छ, भिडिरहेछन्। र सरकारको थोरै समीक्षा पनि गर्नेछौँ र एकीकृत समाजवादीमा अलि बढी केन्द्रित भएर उहाँहरू आन्दोलन आन्दोलन भन्दै हुनुहुन्थ्यो, त्यो आन्दोलन पनि कस्तो र कता पुग्यो तिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ मेटमणि चौधरी, उपमहासचिव नेकपा एकीकृत समाजवादीका, यहाँलाई हार्दिक स्वागत छ। मेरा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री भएका बेला जग्गा देख्नै सकिन्छ, जग्गाको रोगी रहेछ नि क्या हो, गलत गरेछन् भन्नेमा छ।
त्यस्तो केही छैन। 2064 सालमा यो पतञ्जली योग हैन यहाँ नेपालभित्र र हाम्रो अध्यक्ष 66 सालमा प्रधानमन्त्री हुनुभयो र हदबन्दीभन्दा धेरै भएको जग्गालाई त्यो पनि व्यक्तिको, यो सरकारको भन्ने कुरा एकदम क्लियर होस्, सरकारी पनि होइन, सरकारको पनि होइन, सार्वजनिक पनि होइन, व्यक्तिको जग्गा जुन हदबन्दीभन्दा धेरै त्यो जग्गालाई बेच्नको लागि त्यो पनि भूमि सुधार मन्त्रालयको प्रस्तावमा क्याबिनेट निर्णय भएको रहेछ। त्योभन्दा धेरै त भएको छैन।
छैन। बेच्न नमिल्ने कुरालाई बेच्न मिल्ने बनाएर अनुमति दिए रहेछ। मन्त्रालयले मिल्दैन भन्दा भन्दै मौखिक रूपमा माधव नेपालले ठाडो निर्देशन दिया भनेर अहिले निकै चर्चा छ।
नै यस्तो छ, कुनै कम्पनी या कुनै कृषि परियोजना या कुनै उद्देश्य प्राप्तिको लागि अब हदबन्दीभन्दा धेरै जमिन राख्न पाउने भन्ने कानुनी व्यवस्थापन छ, त्यस्तो थियो हो।
कुनै प्रतिष्ठानको लागि छ,
जस्तै तपाईँले कुनै चिया बगान या कुनै एग्रिकल्चर फर्म या कुनै चिज गर्न थाल्नुभयो भने त्यसबेला 75 बिघा थियो क्यारे, उनले किनेको कति 458 रोप्ने हो क्यारे। त्योभन्दा धेरै एउटा कम्पनी स्थापना भइसकेपछि कम्पनीले राख्न पाउने व्यवस्था बमोजिम क्याबिनेट निर्णय भएको रहेछ।
दिने निर्णय भयो, 815 रोपनी जग्गा पतञ्जलीलाई दिइयो, किन्न पाउने अधिकार उसले गर्यो, तर बेच्न पाउने अधिकार थिएन।
हो, एकदम यो के
यदि उसले त्यो प्रतिष्ठान र जुन प्रयोजनका लागि भनेर मन्त्री परिषदले निर्णय गरेको जग्गा छ 815 रोपनी, कि उसले त्यही पतञ्जलीका लागि प्रयोग गर्नु पर्यो कि त्यो हदबन्दीका कानुनले सरकारीकरण हुन्छ, यही स्पष्ट कानुन। तर केही महिनाभित्रमै माधव नेपालले बेच्न पनि अनुमति दिनुभयो, यसमा गलत गर्नुभयो मेरा अध्यक्ष, तत्कालीन समयमा प्रधानमन्त्री हुँदा त्यति भन्ने हिम्मत छैन भने तपाईँ कसरी नेता भने मैले
होइन, बेच्नको लागि पनि अनुमति सरकारले दिएको रहेछ, क्याबिनेटले भनौँ,
माधव कुमार नेपालले दिए, त्यसको क्याबिनेटको हेड को
होइन अध्यक्ष नै हो, माधव कुमार नेपालै हो।
हो?
तर त्यसबेला मैले अब यहाँले बोलाइसकेपछि पक्कै यही सोध्नुहुन्छ होला भन्ने लागेको थियो मलाई, सुरुमै सोध्नुभयो। त्यसमा के थियो भने पतञ्जलीले यो ठाउँ जति किन्न खोजेका थिए त्यो अनुसारको जग्गा किन्न पाएनन्, अथवा उनीहरूले जुन उद्देश्यको साथ त्यहाँ प्लान गर्न खोजिरहेको थिए त्यो अनुकूलको जग्गा नभएको कारणले अब थप सट्टापट्टा गर्ने गरी सट्टापट्टाको सिस्टम त थियो भने प्रावधान त
अब यो बहानाबाजी चल्दैन। एउटा जिम्मेवार पार्टीको जिम्मेवार पदाधिकारी उपमहासचिव पदमा बसेर आफ्नो अध्यक्ष बचाउनका लागि र गलत कामलाई गलत भन्न नसक्ने र त्यसलाई घुमाएर उता गर्नका लागि यता गर्नका लागि सिधा जाउँ न, कानुनी रूपमा गैर कानुनी काम भएको हो कि होइन?
यस्तो छ, सट्टापट्टा गर्ने सिस्टम पनि त थियो नि त। जस्तै हजुरले यहाँ 100 रुपियाँ जग्गा छ भने यसलाई बिक्री गरेर अथवा अर्को ठाउँमा
त्यो कसलाई बेचियो, के प्रयोजनको लागि बेचियो फेरि हामीलाई थाहा छैन भने त्यतातिर जाने हो भने चाहिँ तपाईँ के जवाफ दिनुहुन्छ नि?
सोध्नुहोस् न त।
हाउसिङ कम्पनीलाई चाहिँ ल अब खडा गर तिम्रो संरचना भनेर बेच्न मिल्छ त्यो जग्गा भने? मिल्दैन नि त, मिल्ने थिएन नि त।
म त्यस बेला अब
तर त्यो मिल्नका लागि माधव कुमार नेपालले क्याबिनेटमा सबै मन्त्रीहरू राखेर तपाईँले त्यसलाई मिल्ने बनाउनुहोस्, ल निर्णय गराउनुहोस् भनेर गरे, अनि जिम्मेवारी लिनु पर्दैन है।
होइन होइन त्यस्तो त भन्नुभयो होला भन्ने त मलाई लाग्दैन।
त्यही नभने कसरी जान्छ भने चौधरीजी, त्यो नभनिकन कसरी जान्छ जग्गा, कसरी जान्छ, कसरी बिक्री हुन्छ भने? त्यो बिक्री हुनै नमिल्ने जग्गा कानुनी रूपमा बिक्री हुनै मिल्दैन।
नै यस्तो छ, नै होइन, नै यस्तो छ सर है, त्यो बिक्री भन्दा पनि सट्टापट्टाको कन्सेप्ट आएको थियो होइन।
त्यसरी नजानुहोस्, त्यो बिक्री भएको छ, अर्को कम्पनीमा त्यो जग्गा गइसकेको छ,
नै त्यही त सट्टापट्टा गर्ने, एक ठाउँ सेम जग्गा अर्को ठाउँ प्रयोग गर्ने गरी त्यस बेलाको कन्सेप्ट थियो नि त, कानुनी प्रावधान पनि थियो। अब त्यो बेला अब त्यो खालको भएको रहेछ।
गल्ती गरे हो भन्नुहोस् न एकचोटि, माधव कुमार नेपालले गल्ती गरे हो, त्यो हाँसेर चाहिँ नउठाउनुहोस् तपाईँ है।
होइन
माधव कुमार नेपालले पतञ्जलीमा जग्गा किन्न अनुमति दिनुभयो, त्यो एक हदसम्म त्यो कानुनी थियो, तर जग्गा बेच्ने अनुमति जुन रूपमा दिनुभयो त्यो गैर कानुनी थियो भन्नुहोस् त,
यसो त्यो कानुनी व्यवस्थापन नै त्यस बेला पनि सट्टापट्टाको होइन, गैर कानुन कसरी भन्नुहुन्छ?
गैर कानुनी थियो भन्नुहोस् न एकचोटि।
त्यो बेला व्यवस्थापनै थियो त, सट्टापट्टा गर्न मिल्ने पाइने, 100 बिघा जग्गा छ भने त्यो बराबरको जग्गा अर्को ठाउँमा प्रयोग गर्न पाउने, त्यो त व्यवस्थै थियो नि त।
ए उसलाई बेच्ने, त्यहाँको जग्गा बेच्ने, प्लटिङ गर्ने अनि बेच्ने होइन।
त्यो होइन, त्यो
अब त्यसो म पनि एउटा प्रतिष्ठान खोल्छु भन्छु, मलाई 200 रोपनी, 400 रोपनी, 500 रोपनी जग्गा म बनाउँछु, प्लटिङ गरेर बेच्छु, एउटा गाउँमा लिएर गएर सट्टा भर्न बनाउँछु। सट्टा भर्नकै कुरालाई त अदालतले उहाँ रोकेर कानुन बनाएर गिरिबन्धु टी स्टेटको हामीलाई थाहा छ, हर चिज भइसकेको छ कि त्यहाँ
यस्तो छ, त्यो अहिले भयो। योभन्दा अगाडि यो कानुन बन्नुभन्दा अगाडि त यो व्यवस्था त थियो नि त। 66 सालमा त्यो कानुन थियो, त्यो कानुनमा टेकेर क्याबिनेटले त्यो खालको निर्णय गरेको रहेछ। यसले
होइन। जुन प्रयोजनका लागि लिने हो, लिएको हो, त्यो प्रयोजनबाट फुत्किने बित्तिकै त्यो सरकारीकरण हुनुपर्छ भने सठिक बुझेको कानुन त्यही हो। हामीले
होइन, त्यही प्रयोजनको लागि सट्टापट्टा गरिया थियो नि त,
के सट्टापट्टा गरेको थियो भन्नुहोस् त? अब कसलाई सट्टापट्टा गरे,
त्यो जमिन सट्टापट्टा नै त्यो त होइन, यस
कसलाई सट्टापट्टा गरे? त्यो हाउसिङ कम्पनीले सट्टापट्टा गरे, बेच्या होइन थियो भने पतञ्जलीले जग्गा बेच्या हो कि होइन?
होइन, हाउसिङ कम्पनी
तपाईँले त्यति त बुझ्नु भएको छ नि, पतञ्जलीले जग्गा बेच्या हो,
होइन होइन, बेचे हो, बेचे हो, बेचेर अर्को किन्न खोज्ने प्रयास गरेका थियो, त्यसको लागि अनुमति क्याबिनेटले दियो, यति मात्र हो।
त्यसले किने हो, त्यही त गल्ती भयो। मैले त्यति जवाफ त खोजेँ नि। अब यसमा त अनुसन्धान अघि बढेको छ। हिजो भर्खर लेखा समितिले अख्तियारलाई ल तिमीहरूको काम अब सुरु गर भनिदिएको छ नि त।
यसो बुझ्नुहोस्, सिआइबी र अख्तियारले अनुसन्धान गरेका थियो,
माधव कुमार नेपालको बयान पनि लिइसकेका छ।
यस होइन लियो, पछि त्यो फाइललाई तामेलीमा राख्यो। तामेली भन्ने बित्तिकै यसलाई मुद्दाको हिसाबले फेरि पनि हेर्न नमिल्ने, जगाउन नमिल्ने भन्ने कुरा हो। तर पनि अब
तपाईँहरूले आफूले आफूलाई बचाउने खालको कानुन बनाउँदाखेरि आज यो परिस्थिति आएको हो नि। हामीले प्रश्न मात्रै गर्ने, जवाफ नपाउने भए त हो नि है।
यस्तो छ, कसले जोगायो भन्नुहोस् त?
तपाईँहरूले नीतिगत निर्णय गर्नेलाई चाहिँ नि अब छुनै बनाउनुहोस् न कानुन, अनि त्यतिखेर थाहा हुन्छ नि।
होइन, त्यस्तो छैन, कानुन त बन्दैछ त,
तपाईँहरू प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, कहाँ बनाउनुहुन्छ तपाईँहरू त्यस्ता कानुन?
अनि कानुनहरू बनिरहेछ, अब कसिँदैछन्।
मैले फेरि पनि भन्छु तपाईँलाई, माधव नेपाल त जग्गादेखि ललिता निवास पनि उहाँकै नाम जोडिया, दुईटा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल तपाईँकै अध्यक्ष, यता पतञ्जलीमा जग्गा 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 दियो कि कसलाई दिने के गर्ने भन्ने सकसकी हुन्छ कि क्या हो?
यस होइन, यस्तो छ, तपाईँले ललिताको कुरा त उहाँले धेरै राम्रो काम गर्नुभयो। कम्पाउन्डिङभन्दा बाहिर रहेको जग्गालाई जसलाई फेक मोही बनाइएको थियो त्यसलाई भित्र राख्नुभयो, यो त राम्रै हो नि त। त्यसपछि 3वटा संस्थाको नाममा जमिन थिएन, ती सबै संस्थाहरूको नाममा जमिन गराउने काम भयो। त्यो बेठिक कुरा हो त। एउटा व्यक्तिको जग्गालाई राष्ट्र ब्याङ्कको नाममा, सभामुखको कार्यालयको नाममा अनि प्रधानमन्त्री निवासको कार्यालयमा गर्ने कुरा नराम्रो हो त। त्यसपछि सभामुखको कार्यालयभित्र जाने एउटा गेट, अनि राष्ट्र ब्याङ्कमा छिर्ने अर्को गेट र प्रधानमन्त्री निवासको लागि अर्को गेट, र त्योभन्दा पूर्वको बाटोलाई एक्सपान्सन गर्ने कुरा, त्यसलाई चक्रपथ बनाउने कुरा, यो नराम्रो हो त।
ती चिजहरू थिए, तर व्यक्तिका नाममा पुर्याउने, टिकिन्सा गुठीका नाममा पुर्याउने त ठिकै नै।
होइन, त्यो अध्यक्षको उसमा थिएन। बाबुरामले 6 रोप्ने हो क्यारे, 6 रोप्ने जग्गा त्यो गुठीको नाममा पुर्याउने काम चाहिँ गर्नुभयो। तर हाम्रो अध्यक्ष माधव नेपालले 3वटा षष्ठको नाममा रजिस्ट्रेट गर्ने कुरा, त्यसपछि त्यसलाई चक्रपथ गर्ने कुरा, कम्पाउन्डभन्दा बाहिर भएको मोहीलाई 25 रोप्ने जग्गालाई भित्र पार्ने कुरा र पूर्वको जग्गालाई बाटोलाई एक्सपान्सन गर्ने कुरा। ल भन्नुहोस् न, त्यो
त्यो नीतिगत रूपमा त त्यसरी मिलाएको, तर हुन त के के भएको छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन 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 होइन, हजुर थाहा भएको कुरा भनिदिनुहोस् न त। दुनियाँका सबै मान्छेले बुझ्ने गरी हजुरले बोल्नुपर्छ, मैले पनि बताउनुपर्छ। त्यसैले अध्यक्षले त्यस बेला गरेको कुरा राष्ट्रको पक्षमा सबै ठिक थियो, बेठिक भन्ने चिज थिएन।
थिएन। तपाईँ एउटा पार्टीको अध्यक्षलाई जोगाउन यति चाहिँ बोल्नै पर्छ।
तर पनि होइन, तर पनि जबरजस्ती उहाँले मुछ्ने काम भयो।
गलत भयो भने गलत भयो भन्न नसक्ने यो तपाईँहरूको चरित्र कस्तो भने क्या?
नै गलत कहाँ भयो त्यो भनिदिनुहोस् न त।
यही ल अब गलत भयो भनेर यहाँ अहिले सबै त्यो बेच्नै नमिल्ने जग्गा मौखिक रूपमा ठाडो निर्देशन दिएर चाहिँ पतञ्जलीको 88 रोपनी जग्गा बिकाइदिए भनेर यो छ्याप छ्यापी छ।
न यो पनि हजुरले यसो हो, यो पनि
अब त्यो पनि तपाईँ फेरि अब सट्टा भर्न भनेर एउटा शब्द राखिदिएपछि भइगयो, उता बाटो निर्माण यता गरेर
होइन होइन न यसो छ, अध्यक्षले जबरजस्ती गरेको कुरा कहीँ छ त?
हो, त्यही त छैन। अब त्यो त त्यही क्याबिनेट डिसिजन गर्ने त्यही भित्रका मन्त्रीहरूलाई थाहा होला नि,
भूमि सुधार होइन होइन, भूमि सुधार मन्त्रालयले प्रस्ताव ल्यायो, क्याबिनेटले निर्णय गर्यो।
दबाब दिएर ल्याएको थियो नि,
दबाब त एउटा मन्त्रीले कसरी हुन्छ दबाब?
किन नहुनु, प्रधानमन्त्रीले दबाब दिँदैन। अब कानुनी कठघरामै ल्याउने हो कि के हो त? माधव नेपाललाई ल्याउँछन् कि क्या हो त?
न यस
अब फेरि अख्तियारले एउटा फेरि यो नीतिगत निर्णयलाई पनि छानबिनको दायरामा ल्याउनु भन्ने एउटा साउनमा सर्वोच्च अदालतले चाहिँ आदेश दिएको छ, त्यो अन्तर्गत घुमाउँदै ल्याउँछन् क्या हो?
छैन, यसो प्रयास चाहिँ गरिरहेछन्, किनकि अहिले सबै सिनियर भनिएका नेताहरू जागिसकेका छन्, बेठिक कामसँग जोडिसकेका छन्, करप्सनसँग लगभग ठहर ठहर जस्तै भइसकेको छन्। अब हामी मात्रै किन जाने, माधव नेपाललाई पनि जोरौँ भनेर नै यिनी केसहरूसँग जबरजस्ती कृत्रिम रूपले
कसरी कृत्रिम हुन्छ भने स्पष्ट खाका छ, अब कृत्रिम हुन्छ त, गलत गरेपछि त गलत त हुन्छ नि, कठघरामा आइन्छ नि त चौधरीजी।
होइन त्यो न यस होइन, यस्तो छ, गलत गर्यो कसैले हो, यसो कसैले गलत गर्यो भने ऊ कटघरामा आउनुपर्छ, कोही पनि जोगिनुहुन्न, न ठुला न सानो, न दायाँको न बायाँको, कोही पनि जोगिनुहुन्न।
मेरो अध्यक्ष चाहिँ जोगिनुपर्छ,
होइन होइन, कसैले पनि जोगिनुहुन्न।
प्रधानमन्त्री चाहिँ जोगिनुपर्छ त्यसो भए।
तर
ल ठिकै छ, तपाईँको अध्यक्ष नभने पनि हिजो क्याबिनेट हेडका रूपमा नीतिगत निर्णय गरे हो, यसलाई लानु मिल्दैन भन्ने हिसाबले हो।
होइन, त्यस्तो छैन, मेरो त्यस्तो हुँदैन।
के छ त त्यसो भए ल भन्नुहोस् त,
यो मान्छेले जबरजस्ती
किन नमिल्ने त त्यसो भए? अब उहाँलाई बयान त लिनै सकेछ, भित्रभित्रै बयान लिएछ फेरि अख्तियारले पनि।
होइन, यो तामेलीमा पठाइसकेको फाइल हो, तर पनि मान्छेले जबरजस्ती जगाउने काम गरिरहेछन्, तर यसले कुनै अर्थ राख्दैन। तामेलीमा गइसकेको फाइल फेरि पनि खोल्न हुन्छ त?
गल्ती देखायो भने तामिले होइन, क्लोज भइसक्यो फाइल पनि खोल्न हुन्छ।
होइन, खोल ठिक छ, त्यो खोलोस् न त।
गल्ती भएको कुरालाई 10 वर्षपछि 20 वर्षपछि फैसला भइसके पनि यो त अर्कै गरे आएर छ भनेर खोल्न मिल्छ।
यसो हड्डीको मासीभित्र गएर खोज्दा पनि कमजोरी देखिन्न, यति चाहिँ बुझ्नुहोस्, देखिन्न, भेटिन्न।
ए देखिन्न, त्यो पार्टीगत रूपमा बोल्या त होइन।
होइन होइन, यो भेटिँदै भेटिन्न त के गर्नुहुन्छ? यदि उहाँले गल्ती
मैले भने नि नैतिकताले त 100% भेटिन्छ, कानुनले चाहिँ नभेट्ने भयो। मलाई पनि बोल्न अप्ठ्यारो सुरुमै मैले भनेको थिएँ नि, कानुनले नभेट्ने भएर मैले पनि तपाईँसँग धेरै भित्र जान सकेन।
यस होइन यसो तपाईँ
कानुन तपाईँहरू बनाउनु भएको छैन, मैले त्यही भएर कानुन बनाउनुहोस् अनि त्यसपछि म कुरा गर्छु भने
होइन होइन, हजुर धेरै असल मान्छे, तर कसैले जबरजस्ती हजुरको बारेमा प्रश्न उठाइदियो भने तपाईँ बेठिक हो भन्ने जस्टिफाइड हुन्छ त? कहिलेकाहीँ नियतवश अथवा गलत नियतको साथ मान्छे क्वेसन उठाइदिन्छन्, त्यस बेला तपाईँ अपराधी नै हो, गलत नै हो, गलत नै ठहर भइहाल्नुभयो भन्ने निष्कर्ष निकाल्न मिल्दैन।
होइन, स्टेटमेन्ट भएपछि त मिल्यो नि।
स्टेटमेन्ट त के भेट्नुहुन्छ?
जग्गा किनेको स्टेटमेन्ट, जग्गा बेचेको स्टेटमेन्ट, बेच्न नमिल्ने जग्गा उहाँकै क्याबिनेटले निर्णय गरेर बेचेको स्टेटमेन्ट।
एकदमै ठिक हो।
अब के चाहिन्छ भन्दा कस्तो छ?
यस्तो छ। ए होइन, त्यो अनुसन्धान गरोस्, होइन भेटियोस्, कारवाही अध्यक्षले गरोस्, होइन सके गर, तर अनावश्यक रूपमा मान्छेलाई साइकोलोजिकली डोमिनेट गर्ने काम कसैले पनि गर्नु हुँदैन।
गरे सके गर
आफू कसरी भेटिन्छ म भनिसकेको छु त, हड्डीको
भेटियो यहाँ भने क्या? अब यो के त भने त्यो सट्टा भरेर भन्ने त्यो शब्दले चाहिँ तपाईँको त्यो चित्तबुद्ध जवाफ होइन त्यो। हेर्नुहोस्
होइन, त्यस बेलाको अवस्था त्यस्तै थियो त, सत्ता भर्ना गर्न मिल्ने, एक ठाउँको जग्गा दिएर अर्को ठाउँ जग्गा प्रयोग गर्न मिल्ने त्यो त थियो त, त्यसैमा टेकेर गर्नुभएको थियो होला त्यस बेलाको क्याबिनेटले।
जे भन्दैन
तर पनि के हो भने यदि हाम्रो अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गल्ती गर्नुभएको छ भने म फेरि पनि भन्छु अझ अनुसन्धान गरोस्। तर मान्छेलाई साइकोलोजिकली डोमिनेट गर्ने, आफू बेठिक छु भनेर अरूलाई पनि बेठिक देखाउने प्रयास गर्ने यो कल्चर ठीक होइन।
त्यो कसले गरे त त्यसो भए? त्यो त आरोप भयो। अब के हो, सरकारले बदनियतपूर्ण राख्यो, अब ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, यसै पनि माधव नेपालको अनुहार हेर्न नचाहने, त्यही भएर हो तपाईँहरूको बुझाइ
ललिता निवासमा पनि त्यसरी नै गरिएको थियो। अहिले पनि सबै क्लोज भइसकेको फाइल, पेन्डिङमा गइसकेको फाइल, तामेलीमा राखिसकेको फाइललाई जबरजस्ती खोल्न लाउने र माधव नेपाल पनि बेठिक छन् भन्ने पार्न खोज्ने त बेठिकै हो नि त।
ओलीले हो।
अब को हो त? उनीहरूले गर्छन् यस्ता काम। त्यसैले यस्ता यस
तब सुशासन सुशासन भन्ने अनि सुशासन केही उठेका प्रश्नहरूलाई निराकरण गर्न सरकारले खोज्यो भने प्रतिशोध भनिदिने,
सुशासन त कसरी हुन्छ? अहिले पनि आफ्नो क्याबिनेटका मेम्बरहरूको सम्पत्ति विवरण बुझाउन सकेका छैन। हरेक केस अथवा हरेक इस्युलाई 7 दिनभित्र त्यो फरचोट गर्ने कुरा छ नि त क्याबिनेटको। तर त्यो गरेको छ त 10 महिना 11 महिना त भइसकेको छ सरकार बनेको। गभर्नर बन्नुभन्दा अगाडि 1 महिना अगाडि नियुक्ति गर्नुपर्ने हो, तर 2 महिनासम्म बल्ल बल्ल गर्यो सरकार जाने पोजिसनमा भनेपछि सुशासनको यही हो सुशासन। त्यसैले सुशासन केपी ओलीको पालामा, सरकारमा, राज्यमा सुशासन भन्ने चिज भन्नको लागि मात्रै हो। तपाईँले देखिहाल्नुभयो नि भैरव एयरपोर्टको कुरा, पोखरा एयरपोर्टको कुरा, एमालेको मान्यज्यूहरू एकातिर, अरू सबै मान्यज्यूहरू अर्कोतिर। एमालेका मान्यज्यूहरू पुरै करप्सन छोप्नुपर्छ भन्ने नियतको साथ अगाडि बढेको, अरू सबैले करप्सनलाई बाहिर ल्याउनुपर्छ भन्ने ठाउँमा पुगेको, त्यो खालको बहस देखिन्छ। अनि सुशासन भन्ने चिज यही हो त। त्यसैले यो ओली राज्यमा सुशासन भन्ने चिज सब पोलेर खाइसकेको छ। यसको बहस गर्नु, छलफल गर्नु, भन्ने भनिने कुनै अर्थ राख्दैन।
गैर कानुनी काम गरेकाहरूलाई प्रश्न उठाए पनि प्रतिशोध भनिदिने क्या।
होइन, यसो छ। मैले त एकदमै
त्यो एउटा प्रतिपक्षमा बसेकाहरूले त्यो गरिरहेछन् अहिले, त्यति चाहिँ ठिक हो र?
होइन, म यो विषयमा
त्यो केही गर्यो कि कसैलाई केही प्रश्न उठायो कि ए यो त प्रतिशोध हो भन्दैछन्।
होइन प्रतिशोध यो खोजोस्, यो खोजोस्, होइन, यो खोजोस्, भेटियोस्, तर नभेटिँदा त्यसको जवाबदेही को हुनुपर्ने?
अब रविजीलाई पनि प्रतिशोध भन्दैछन्, अब तपाईँले पनि माधव नेपाललाई प्रतिशोधै भने
जस्तै जुन माधव नेपाल या एकीकृत समाजवादी पार्टी, एकछिन, होइन समाजवादी पार्टीका मान्छेहरूमा जुन डोमिनेट भएको छौँ, यही कारणले यसको जिम्मेवारी, यसको क्षतिपूर्ति हामी कहाँबाट प्राप्त गर्ने?
होइन, भेटिन त त्यही भेटिने कुरा त्यही नै हो। अब
भएको हो भने ठिक छ, गरून्, कारवाही नै गरून्, तर नभएको विषयमा जबरजस्ती हिलो छ्याप्ने कुरा हो, कालो पोत्ने कुरा त बेठिक हो नि त। सुशासनमा अथवा कानुनी राज्यमा यस्तो गर्नु हुँदैन। र यस्तो भइरहेछ, आफू सबै केससँग जोडिया छन्, चाहे नक्कली भुटानी भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेट भन्नुहोस्, चाहे जुनसुकै भन्नुहोस्। तपाईँले एउटा सूची बनाउने हो भने ओलीको मात्र 100 भन्दा धेरै इस्युहरू भेटिन्छन्।
उहाँको धेरै छन्, हाम्रो थोरै छन्, त्यही भएर समात्न हुँदैन भने
होइन, हाम्रो छैनै छैन।
छन् त छ प्रश्न। भर्खरै हिजो भर्खरै उठेको कुरा यो भने क्या।
कहिलेकाहीँ नै कुरा त उठ्छ नि त। म पनि तपाईँले के भन्नु त, होइन होइन, मैले पनि तपाईँले के भन्नु त, तपाईँले पनि मलाई के भनिदिए हुन्छ त।
कुरा मात्रै होइन, कामै भइसकेको कुरो। ठिक छ, तपाईँले अब यो जति बहस गरे पनि यहीँ घुमाइराख्नुहुन्छ होइन। अब यो हिजो लेखा समितिमा जुन मान्यज्यूहरूको मारामारी देख्नु भने तपाईँ बाहिर बसेर के खिसिक्क हाँसेर खिसी टिउरी गरिरहनु भएको थियो होला होइन?
यस्तो छ बेठिक। जस्तै अब मान्य राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भएको उपसमितिले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा पुरा सुरुदेखि लास्टसम्म कहाँ कसरी करप्सन भएको छ भन्ने कुरा जस्टिफाइड भएको छ। अब यही कुरा फुल समितिले निर्णय गर्नुपर्ने ठाउँमा त्यही पनि किन एमालेका मान्यज्यूहरूले यो गर्नु हुँदैन, अझ अध्ययन गरौँ, अझ टाइम लिउँ, त्यो तरिकाले बहस गर्नुपर्ने कुनै कारण
गलत मनसायले बनाएको छ अरे यो रिपोर्ट त। त्यहाँ सदस्यमा रहेका एमालेका मान्यज्यूले मैसँग यहाँ बसेर भने
कसरी? ल मलाई एउटा मात्रै भनिदिनुहोस् त।
होइन, उहाँहरूले त स्वीकार्नु नै भएको छैन। तारा लामाजीले मलाई यहीँ बसेर भने त्यो प्रतिवेदन अपूर्णै थियो, जबरजस्ती पत्रकारहरूलाई दिएर चाहिँ फ्ल्यास पनि गरिदिए समितिमा बुझाउनु अगाडि त्यो हाम्रो मान्य पनि छैन भन्दै थिए।
यस्तो छ हजुरले, जस्तै कुनै पनि प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि सुरुमा त इन्जिनियरिङ हुन्छ नि त, डिपिआर हुन्छ नि त, डिपिआरभित्र इन्जिनियरिङदेखि लिएर टोटलै कस्ट इस्टिमेटदेखि लिएर सबै चिज हुन्छ। तर तपाईँले पोखरा एयरपोर्टको विषयमा पोखरा एयरपोर्ट ह्यान्डओभर हुनुभन्दा एक महिना अगाडि मात्रै डिपिआर कम्प्लिट भएको छ। अब यसले के भन्नुहुन्छ? त्यसपछि त्यो डाँडाको कुरा छ नि, कटानको कुरा, त्यही भित्रै थियो, डाँडा काटिएन।
कटान
त्यसपछि जमिनलाई त्यो केही फिट माथि उठाउनु पर्ने थियो, त्यो नउठाइकन जहाँ जमिन छ त्यही पिच गर्ने काम भएको छ। त्यसपछि छुट नदिने चिजमा पनि छुट दिएको छ। फर्निसिङको काममा त्योभन्दा धेरै भुक्तानी भएको छ। भनेपछि तपाईँ यति मात्रै दुनियाँका सबै मान्छेले बुझ्ने गरी तपाईँले बताइदिनुपर्छ, इन्जिनियरिङ अथवा डिपिआर त धेरै अगाडि प्रोजेक्ट सुरु हुनुभन्दा धेरै अगाडि
त्यसमा पनि माधव नेपालजीकै पालादेखि नै बदनियत भए भनेर त्यहाँ कुरा उठाएको छ।
मान्छेले उठाउनु त होइन, कसरी हुन्छ, कसरी हुन्छ भन्नुहोस् त।
कुरो पनि त हो नि।
त्यसो माधव नेपालले एकछिन, माधव नेपालले त पोखरा एयरपोर्टको विषयमा सधैँभरि अब्जेक्सन नै गरिराख्नु भएको छ नि त।
ठेक्का प्रक्रिया दिने
अनि माधव नेपालले नै पोखरा एयरपोर्ट बनायो भनेर तर्क गर्न मिल्छ त? उहाँ त सधैँभरि पोखरा एयरपोर्ट जुन तरिकाले बनेको छ त्यो बेठिक बनेको छ, त्यो ठिक छैन भन्ने तरिकाले पब्लिकली बोलिराख्नु भएको छ। अनि माधव नेपालले नै बनायो, बनाउनु भयो, उहाँकै पालामा बन्यो भन्ने यो मिल्दैन यो कुरा।
होइन, बोल्नु र प्रक्रियागत रूपमा के के काम भए भनेर जाँदै गर्नु त फरक कुरा हो नि त। फर्स्ट फेजको काम त उहाँकै प्रधानमन्त्रीत्वको कालमा भएको र सेकेन्ड फेजमा पुग्दा खिलराज लेग्मीको पालामा गएर 12बाट 22 अर्ब बनाउने काम भएको, त्यसपछिका काम कारबाहीहरू के के हुन् सबैलाई घोलेर हेर्नुपर्छ भनेर उपसमितिले दिएको छ। अब त्यहाँ माधव नेपालसम्म तानेर जाने रे भनेर कुरा आइरहेछ,
हजुरले त्यो उपसमितिको रिपोर्ट हेर्नु भएको छ? रिपोर्ट त हेर्नु भएको छैन।
बोलिरहेछ नि सांसदहरूले।
छैन, त्यस्तो छैन। त्यसले के हो भने जबरजस्ती कोही ठिक छ कोही, तर जबरजस्ती बेठिक छ हजार पटक गोएबल शैलीले हामीले कसैले पनि बोल्नुहुन्न। दुनियाँका सबै मान्छेले बुझ्ने ठाउँमा आइसकेका छन्। कसैले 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 पनि हामीले गुमराहमा राख्न सक्दैनौँ। तर आज त्यही पोखरा एयरपोर्टकै विषयमा पनि माधव नेपालले जोड्ने कुरा, जस्तो अब भैरवमा पनि माधव नेपालकै नाम आउला भन्ने भनिदिनु होला तपाईँले।
होइन, भनिदिने कुरा होइन, प्रक्रियागत रूपमा सुरु हुँदाखेरि माधव नेपालजी र त्यसमा जे प्रक्रिया अपनाउनु पर्ने थियो त्यो प्रक्रिया मिचेर काम गरेको भनेर माधव नेपाललाई पनि राखेका छन्। त्यति मात्रै म धेरै तपाईँलाई आक्षेप लगाएर छैन।
छैन त्यस्तो माधव नेपालको नाम ठिक छ, त्यो हेरोस्, एकदम तथ्य सत्य बाहिर आओस् होइन, जनताले सबै मान्छेले बुझुन् कसको पालामा कसले कति कुन सेक्टरमा कति करप्सन भएको थियो।
अब हेर्ला, अब त्यो अनुसन्धान होला नि त्यहाँ त। किन बाज्या रहेछन् यो नेताहरू चाहिँ त्यहाँ? तपाईँलाई चाहिँ के लाग्यो त्यसो भए? यही रिपोर्टकै कारणले बाज्या रहेछ?
यस्तो गरे यस्तो रहेछ, रिपोर्ट एकदम फ्याक्ट छ, सत्य छ। अब त्यो कुरा एमालेका मान्छेले पचेन। अब
किन रहेछ? तपाईँलाई लागेको छ के त, किन एमालेलाई नपच्या?
अब खास गरेर त्यो जुन अधिकारी छन् नि
महानिर्देशक
महानिर्देशक, अब उनी अब प्रदीप, अब यिनी अब जोडिन त अब सबै मान्छेसँग जोडिएकै हुन्छन् होइन।
प्रदीपजी उहाँ एमालेको भने
तर अहिले धेरै एमालेका मान्छेहरूले उनलाई चलाइरहेको अथवा बचाइरहेको भएको कारणले उनलाई जोगाउने उद्देश्यको साथ यो सबै काम भएको रहेछ। त्यस बेला त पोखराको एयरपोर्ट हेर्ने उहाँ नै हुनुहुन्थ्यो।
त्यतिखेर उहाँ त्यहाँको हेड हुनुहुन्थ्यो।
त्यतिखेर भन्नाले टोटलै काम त उहाँले नै गर्नुभएको छ। अब अहिले के के गर्नुभएको छ होला, त्यसैले उहाँलाई जोगाउने उद्देश्यको साथ मान्यज्यूहरूले किन एउटा व्यक्तिलाई जोगाउनको लागि, त्यो पनि करप्टेड मान्छेलाई किन जोगाउनु पर्यो?
यो क्यानका महानिर्देशकलाई बचाउनको लागि अहिले चाहिँ एमाले यसरी मरिहत्ते गरेर लागिरहेको थियो, त्यो सार्वजनिक लेखा समितिमा झगडा गरिरहेको तपाईँलाई लाग्यो?
सबै मलाई त्यस्तो लाग्छ। नभए एउटा व्यक्ति एउटा कर्मचारीको लागि जसलाई केपी ओलीको बालकोटमा समेत अनुमति छैन, इन्ट्रीको लागि अनुमति छैन, तर उनीलाई जोगाउनको लागि मान्यज्यूहरूले यति धेरै लागिराख्नु भएको छ। तपाईँले र अर्को कुरा के छ भने योभन्दा खतरा त अब भैरव एयरपोर्टमा पनि छ। अब यदि यो सबै फ्याक्ट कुरा बाहिर आयो भने त्यहाँ पनि पुगिन्छ। अब त्यो ठाउँमा त सबै विषयसँग एमालेकै मान्छेहरू जोडिएका छन्। त्यो ठाउँमा नपुगुन्, त्यो ठाउँमा पुग्न नसकियोस्, यही ठाउँमा गोलचक्कर भइराखोस् भन्ने उद्देश्यको साथ पनि हुन सक्छ।
यो भनेपछि पोखरा यो भैरवाको कुरा उठ्छ भनेर पोखरालाई नै गोलचक्करमा राखिरहन खोज्या र क्यानका महानिर्देशक अधिकारी प्रदीपलाई बचाउन खोज्या।
अब जस्तै भैरवमा त झन् के देखिन्छ भने एउटा एयरपोर्टको लागि 300-400 बिघा भए हुन्छ, त्यो 800 बिघा बनाइएको छ। 500 बिघा जग्गा बेकार, नलिँदा पनि नकिन्दा पनि नबनाउँदा पनि हुने रहेछ होइन।
त्यसो लागि छानबिनको उपसमितिमा रहेका संयोजक योगेशजीले त छोडिदिनु भयो नि, म त स्वार्थवादी छु, तपाईँहरूले गर्नुहोस् भनिदिनु भयो, ठिकै गर्नुभयो होइन?
अब अर्को त्यही होइन, उहाँले ठिक गर्नुभयो। त्यसपछि अहिले फेरि पनि अब मान्ने ठिक छ, उहाँले मैले त शुभकामना मात्रै दिने हो।
अब मन्जु खाँड आउनु भएको छ नि, सक्नुहुन्छ उहाँले?
उहाँको घर पनि
कस्तो लागेको छ मन्जु खाँडजीले निकाल्नुहुन्छ रिपोर्ट? अब
नै जसरी मान्य राजेन्द्र लिङ्गदेनले निकाल्नु भएको छ त्यही तरिकाले उहाँले निकाल्नुपर्छ। मैले मान्य योगेश भट्टराईको पनि हेरेँ रिपोर्ट सुरुको, त्यसमा के छ भने तपाईँले पनि रिसर्चको विद्यार्थी हो, रिसर्चको लागि आवश्यक पर्ने जुन छ अङ्ग त्यो बाहेक उहाँले केही पनि गर्नु भएन। जस्तै त्यहाँ त 400 बिघा 500 बिघा जग्गा किन्नु पर्ने, यसको जस्टिफाइड हुनुपर्छ। त्यसपछि एउटा बिघालाई 300 250 लाख होइन, 2.5 लाख 3 लाखमा किनिएको रहेछ। पछि त्यो नेपाल सरकारलाई या क्यानलाई 15 लाख एउटा कट्ठाको 20 लाखमा बेचेको रहेछन्। भनेपछि एक बिघा भनेको 20 कट्ठा, 20 कट्ठालाई 3 लाखमा किनेको दलालहरूले। पछि सरकारले एक बिघामा 20 कट्ठा हुन्छ, एउटा कट्ठालाई 15 लाख 20 लाखमा बेचेको रहेछन्। त्यसपछि 400 बिघा 500 बिघा किन अनावश्यक किन्नु पर्यो, त्यो पनि नदीको जग्गा किनेका रहेछन्। तपाईँले एयरपोर्ट हाम्रो जमिनदेखि इन्डियाको जमिन जम्मा 1.5 किलोमिटर मात्रै हो। 1.5 किलोमिटर जग्गा एयरपोर्टको लागि किनिएको रहेछ। त्यो 1.5 किलोमिटर जग्गालाई युटिलाइज गर्नको लागि हामीले इन्डियाको आकाशलाई प्रयोग गर्न सक्छौँ, इन्डियाले दिन्छ। त्यसैले एकदम प्री प्लानमा विष्णु पौडेल अर्थमन्त्री भएको बेला पैसा इस्यु भएको, निर्णय भएको, त्योभन्दा अगाडि सारा दलाल लगाएर आफ्ना मान्छेहरूलाई लगाएर जग्गा किनबेच भएको पनि ती सबै चिज त्यो ठाउँमा पुग्न नपाइयोस्, पुग्न नसकुन् भन्ने उद्देश्यको साथ यतै यतै गोलचक्कर
बाहिर निस्किने भए बनेको छ त, तपाईँहरू छोड्नुहुन्छ र? तपाईँ त संसदमा कुर्लिहाल्नुहुन्छ नि, तपाईँहरूले कहाँ छोड्नु?
होइन यो त न
तपाईँहरू थाहा भए मान्छे, अझ तपाईँ त त्यतै इलाकाको।
मेरो त्यही ठाउँ हो। त्यसैले म अहिले जाँदा पनि म हेरेँ
ठिक छ, अन्तिममा छु। भनेपछि रणभुल्लो पार्न खोज्या एमाले, गोलचक्कर पार्न खोज्या, भैरवातिर नपुगोस् पोखरामै घुमिराखोस् भन्न खोज्या, तपाईँको निष्कर्ष त्यो।
त्यो गोल चक्करमा फसाइरहेछ। एकदमै।
अन्तिममा यो सरकारलाई तपाईँ कसरी कति नम्बर दिनुहुन्छ?
यो सरकार त सुशासनको लागि बनेकै होइन, त्यस कारणले यसको परीक्षै हुँदैन।
ए त्यस्तो कुलमाललाई 0 अङ्क दिए जस्तै हो ऊर्जा मन्त्रालयले।
होइन, यो आफूलाई करप्सनको जुन आरोप लागिरहेछ त्योबाट जोगाउनको लागि बनेको सरकार नै हो।
त्यसैले सुशासन गर्ला, विकास गर्ला, जनता खुसी होलान्, अरू होलान् भन्ने कुराको
आइरहेछ त भट्टाभट रिपोर्टहरू हेर्नु ल, फटाफट यहाँ भएछ, त्यहाँ भएछ, उता भएछ, यता भएछ, आइरहेछ नि कुरा।
रिपोर्ट त हाम्रो प्रेसरमा आइरहेको छ नि त। राजेन्द्र लिङ्गदेन एमाले हो त भनेर यस्ता राम्रा रिपोर्टहरू पनि आइरहेछ, जुन रिपोर्टभित्र टोटलै अहिलेको सिटिङ गभर्मेन्टका मान्छेहरूको सहभागिता देखिन्छ।
त्यही भएर डराएछन्।
त्यसैले अहिले त हेरिराख्नु भएको छ नि त, नभए
अब राप्रपाले आन्दोलन गर्न लागेको छ नि साँच्ची, अन्तिममा छु सठिकमा बताउनुहोस् है। अब त निरन्तर जाने रे, बुढाखाडालाई त हेलिकप्टर उडाएर कहाँ भगाउने हो, भाग्ने जति तपाईँहरू अलिक तन्दुरुस्त, तपाईँहरू त हट्टाकट्टा मान्छे त दौडेर भाग्ने हो।
यस्तो छ होइन, यो बहुदलीय व्यवस्थामा बोल्न, लेख्ने, सभा गर्न पाउने, जुलुस गर्न पाउने, हडताल गर्न पाउने यो त मौलिक हकभित्रकै कुरा हो। त्यस कारण यसले ठुलो इस्यु बनाउनु हुँदैन। उसले आन्दोलन गर्न पाउँछ, उसलाई लागेको कुरा भन्न पाउँछ, आफ्ना अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, अभिव्यक्ति दिन पाउँछ। तर फेरि पनि यो अनेक तरिकाले लुटपाट गर्नु भएन, आगजानी गर्नु भएन, अब हाम्रै कार्यालयमा तोडफोड गर्नु भएन, नभए भ्यालिड मुभमेन्ट त गर्न पायो नि त, स्ट्राइकहरू गर्न पाउँछ हो।
खेद्ने भनेको छन् कि तपाईँहरूलाई, तन्दुरुस्तहरू दौडेर भाग्ने, नभए अरू सबै बुढाखाडाले हेलिकप्टरले सदनमा बोले
यो पनि यस्तो छ, यो पनि अभिव्यक्तिभित्रकै कुरा हो, बोल्न पाउँछ, बोल्न पाउँछ, तर यही निहुमा बोल्न पाउँदैन, भन्न पाउँदैन भन्ने कुरा सरकारले गर्नु हुँदैन।
पायो, बोल्न पायो, यो गणतन्त्र हो, यहाँ बोल्ने छुट छ।
र स्वयं
सरकार चाहिँ अब कानुनी दायरामा ल्याउँछ, यो अति भयो भनिरहेको छ नि, त्यो चाहिँ ठिकै गलत,
नै सरकारले अब सडकमा भएको आन्दोलनलाई प्रतिवाद गर्ने कुरा चाहिँ बेठिक कुरा हो।
त्यो चाहिँ गर्नु पाउँदैन।
नियमन चाहिँ गर्नुपर्छ। बेठिक तरिकाले मुभमेन्ट भइरहेको छ भने त्यसलाई नियमन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तर बोल्नै पाउँदैनौँ, सडकमा आउनै पाउँदैनौँ, केही भन्नै पाउँदैनौँ भन्ने कुरा त हुँदैन।
हस् चौधरीजी, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हस्, नमस्ते।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।